बागमती प्रदेशका मन्त्रालय सरकारको कार्य सम्पादनलाई चुस्त, दुरुस्त र व्यवस्थित गर्नका लागि कार्यविभाजन गरिएका मुख्य निकाय मात्रै होइनन्, जो सरकारमा छन् उनीहरूका खुत्रुके हुन्। जतिबेला पैसा चाहियो फ्याट्ट फुटायो। प्रदेश सरकार गठन हुँदा 7 मन्त्रालय रहेको बागमतीमा खुत्रुके फुटाए झैँ फुटाउँदै फुटाउँदै 14वटा पुर्याइएको छ। हरेक पटक फेरिने सरकारले खुत्रुकेभित्र के छ भनेर हेर्नका लागि फुटाए झैँ मन्त्रालय फुटाउँदै गएका छन्। राजनीतिक भागबण्डा र नेताहरूको व्यवस्थापनका नाममा मन्त्रालय टुक्र्याउने सिलसिला 4 वर्षदेखि निरन्तर चलिरहेको छ। 2078 भदौमा तत्कालीन मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले सुरु गरेको मन्त्रालय फुटाउने रिले दौडलाई वर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाले पनि कायमै राखेका छन्। 4 महिनादेखि बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिन मुख्यमन्त्री लामाले मङ्गलबार एक मन्त्रालय थपेर प्रदेशको मन्त्रालय सङ्ख्या 14 पुर्याएका छन्। 2074मा प्रदेश सरकार गठन हुँदा 7 मन्त्रालय रहेको बागमतीमा तत्कालीन मुख्यमन्त्री शाक्यले मन्त्रालयको सङ्ख्या बढाएर 8 पुर्याएकी थिइन् भने राज्यमन्त्री थपको सुरुवात गरेर 12 सदस्यीय मन्त्री परिषद बनाएकी थिइन्। यसअघि 2078 कार्तिकमा मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेले शाक्यलाई पनि पछि पार्दै 14 मन्त्रालय पुर्याएका थिए। 4 राज्यमन्त्री थपेर 18 सदस्यीय मन्त्री परिषद मात्र बनाएनन्, झ्यालझ्यालमा मन्त्रालय बनाएका थिए। 2079को निर्वाचनपछि तत्कालीन मुख्यमन्त्री शालिग्राम जमरकटेलले मन्त्रालयको सङ्ख्या फेरि 11मा झारे। तर पछि आफ्नै निर्णयबाट पछि हटेर उनले गत वर्ष भदौमा मन्त्रालय टुक्र्याएर 12 पुर्याएका थिए। चैतमा फेरि 13 मन्त्रालय पुर्याए। तर गत साउनमा मात्र मुख्यमन्त्री बनेका लामाले मङ्गलबार एउटा मन्त्रालय टुक्र्याएर 14 पुर्याउँदै राजेन्द्र पाण्डेसँग बराबरी गरेका छन्। काङ्ग्रेसबाट बिना विभागीय मन्त्री नियुक्त भएका मधुकुमार श्रेष्ठका लागि मुख्यमन्त्री लामाले पर्यटन तथा सहकारी मन्त्रालय टुक्र्याएका हुन्। श्रेष्ठले नियुक्तिको 112 दिनपछि गरिबी निवारण तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री लामाले संविधान अनुसार मन्त्रालयको सङ्ख्या थपेको दावी गरेका छन्। संविधानले दिएकै अधिकार प्रयोग गरेर मन्त्रालयको सङ्ख्या थपेका हौँ। प्रदेशमा रहेको पर्यटन तथा सहकारी मन्त्रालय कता कता नमिले जस्तो पनि भइरहेको थियो। बागमती प्रदेशमा सहकारी समस्या पनि धेरै भएकाले त्यो समस्या समाधानका लागि प्रदेशका तर्फबाट विशेष भूमिका होस् भनेर पनि छुट्टै मन्त्रालय बनाउने निष्कर्षमा हामी पुगेका हौँ। उनले भने, अब सहकारीको समस्या समाधानका लागि नयाँ बनेको मन्त्रालय सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रभावकारी भूमिका खेल्छ भन्ने विश्वास लिएका छौँ। माओवादी संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेल भने मन्त्रालय टुक्र्याउनु गैर जिम्मेवारी भएको बताउँछन्। यो सरकार गैर जिम्मेवार छ, बहुमतको नाममा जे गर्दा पनि हुन्छ भन्ने लागेको छ, त्यसैकै परिणाम हो 14 मन्त्रालय बनाउनु। उनले भने, संसदका दुई ठूला दलको सरकार हुँदा त मन्त्रालय घटाउनु पर्ने हो, उहाँहरूले 7वटा मन्त्रालयमा झार्नुपर्ने हो। विगतमा जस्तो 4-5वटा दलहरू मिलेर बनेको सरकार होइन, तर उहाँहरूमा जवाफदेहिता नै छैन। त्यसो त उनै जमरकटेलले आफ्नो कार्यकालको सुरुवातमा मन्त्रालय घटाए पनि पछि पुनः बढाएर 13 पुर्याएका थिए। बागमतीमा अहिलेसम्म 5 जना मुख्यमन्त्री बने। 5 मध्ये 4 मुख्यमन्त्रीले मन्त्रालय फुटाएका छन्। 2074 माघ 3 मा प्रदेश स्थापना भएपछि मुख्यमन्त्री बनेका एमाले नेता डोरमरी पौडेलले 7 मन्त्रालय चलाएका थिए। उनीसहित 7 मन्त्रीले झन्डै 3 वर्ष सरकार चलाए। उनको कार्यकालमा मन्त्रालय फुटाइएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा विभाजन र एमाले भित्रको द्वन्द्वपछि डोरमणि पौडेलले मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। त्यसपछि 2078 भदौमा मुख्यमन्त्री बनेकी एमाले नेत्री अष्टलक्ष्मी शाक्यले बागमतीमा मन्त्रालय फुटाउने सिलसिला सुरु गरिन्। एमालेबाट विभाजित भएर एकीकृत समाजवादी गठन भएपछि सत्ता टिकाउन शाक्यले सोही महिना मन्त्रालयको सङ्ख्या 7बाट 8 पुर्याएकी थिइन्। उनले राज्यमन्त्री थप्ने सिलसिला पनि सुरु गरिन्। उनले 4 जना राज्यमन्त्री बनाइन्। 12 सदस्यीय मन्त्री परिषद पनि उनैले बनाएकी थिइन्। तर अल्पमतको सरकार धेरै टिक्न सकेन। शाक्य नेतृत्वको सरकार 2 महिनामै ढलेपछि बागमतीमा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बने। 2078 कार्तिकमा मुख्यमन्त्री बनेका उनले आफ्नो दलसहित काङ्ग्रेस र माओवादीलाई भागबण्डा पुर्याउन मन्त्रालयको सङ्ख्या 14 पुर्याए। त्यति मात्र होइन, उनले 4 राज्यमन्त्री समेत थपेर 18 सदस्यीय मन्त्री परिषद बनाएका थिए। पाण्डेका पालामा एउटै भवनमा 5वटा मन्त्रालय बसेका थिए। 2079 मङ्सिरमा भएको निर्वाचनपछि पुसमा मुख्यमन्त्री बनेका माओवादी नेता शालिग्राम जमरकटेलले मन्त्रालयको सङ्ख्या 14बाट 11मा झारेका थिए। तर उनको यो निर्णय दिगो हुन सकेन। केन्द्रमा समीकरण हेरफेर र राप्रपा समेत सरकारबाट बाहिरिएपछि 2079को अन्तिममा काङ्ग्रेस एकीकृत समाजवादी सरकारमा आए र सत्ता सहयात्री दललाई भागबण्डा पुर्याउन उनले 2080 जेठमा 12 सदस्यीय मन्त्री परिषद बनाए। मन्त्रालय 11 रहेकाले काङ्ग्रेसबाट मन्त्री बनेका रामकृष्ण चित्रकार 93 दिनसम्म बिना विभागीय मन्त्री थिए। तर मुख्यमन्त्री जमरकटेलले भदौमा चित्रकारलाई जिम्मेवारी दिन मन्त्रालयको सङ्ख्या 12 पुर्याएका थिए। फेरि 2080 फागुनमा माओवादी र एमालेबीच गठबन्धन बनेपछि मुख्यमन्त्री जमरकटेललाई सरकार जोगाउने चुनौती आइलाग्यो। 2080 चैतमा हाम्रो नेपाली पार्टी र एमाले सरकारमा समावेश भए। त्यसपछि मुख्यमन्त्री जमरकटेलले तेस्रो पटक विश्वासको मत सुरक्षित गर्न एकीकृत समाजवादीलाई थप एउटा मन्त्रालय दिएर 3 पुर्याइदिए।
एकीकृत समाजवादीका 7 मध्ये 3 सांसद मन्त्री बनेपछि जमरकटेललाई विश्वासको मत मिल्यो, तर मन्त्रालयको सङ्ख्या भने 13 पुगे। बागमतीमा 2 वर्षमै मन्त्रालयको सङ्ख्या फेरि 14 पुगेको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले काङ्ग्रेसभित्र भागबण्डा पुर्याउन मङ्गलबार मात्र मन्त्रालय फुटाएर 14 पुर्याए। गत साउन 8मा मुख्यमन्त्री बनेका काङ्ग्रेस नेता लामाले साउन 9 गते आफूसहित काङ्ग्रेसका 4 र एमालेका 6 जनाको 10 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। तर आफ्नै दलभित्रको खिचतानी र गुटभित्र भागबण्डा मिलाउन उनले सत्ता साझेदार एमालेसँग मुख्यमन्त्रीसहित 7 मन्त्री लिने सहमतिको उल्लङ्घन गर्दै साउन 12 गते काङ्ग्रेसबाट थप 4 जनालाई मन्त्री नियुक्त गरे। प्रदेशमा 13वटा मन्त्रालय रहे पनि 112 दिनसम्म 14 मन्त्री रहे। बिना विभागीय मन्त्री रहेका काङ्ग्रेस नेता मधुकुमार श्रेष्ठलाई जिम्मेवारी दिन उनले सहकारी मन्त्रालय थपे। 2074मा प्रदेश स्थापना भए यता 7 वर्षमा बागमती प्रदेशले 5 मुख्यमन्त्रीसहित 64 मन्त्री र 8 जना मुख्यमन्त्री पाएको छ। प्रदेश सरकारको पहिलो कार्यकालमा 3 जना मुख्यमन्त्रीसहित 29 जना मन्त्री र 8 जना राज्यमन्त्री गरी प्रदेशमा 37 जनाले मन्त्री परिषदमा लाभ लिएका थिए। 2079 मङ्सिर 4 को निर्वाचनपछि 2 मुख्यमन्त्री र 35 मन्त्री बनिसकेका छन्। त्यसो त यसरी खुत्रुके फुटाए झैँ मन लागेका बेला मन्त्रालय फुटाउने प्रवृत्ति बागमतीमा मात्रै होइन, अन्य प्रदेशहरूमा पनि उत्तिकै छ, जसका कारण प्रदेश सरकारहरू आलोचनाको तारो बन्ने गरेका छन्। जति आलोचना भए पनि राजनीतिक भागबण्डा र नेताहरूको व्यवस्थापनका नाममा मन्त्रालय टुक्र्याउने सिलसिला भने निरन्तर चलिरहेको छ।